यो अलिक ठुल्ठुलो पिस भयो, त्यही भएर दुई पिस दुई पिस गरेको क्या।
यहाँ हाम्रो मासु कटिङ हुँदैछ। यहाँ मासु कटिङ लाग्छ गाइस। हाम्रो Hello everyone, welcome back to my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। This is the vlog of the rural lifestyle. Let's see guys. चाहिँ बङ्गुरको मासु होइन, बजारबाट ल्याएको, बनाउनु ल्याएको फ्रेस मासु हो। कति रुपियाँ किलो अरे बजारमा है यो मासुलाई?
560 हो क्या,
गाउँघरमा भन्दा त महँगो छ त, फ्रेस मासु हो। यो चाहिँ आज हामी डिनरमा पकाएर खानेछौँ गाइस।
बोसो बोसो छ। अलिक सानो सानो पिस गरेर पर्छ क्या न।
सानो सानो पिस गर्नु पऱ्यो। त्यही मासु चपिङ गर्दैछौँ हामी,
चपिङ बोर्ड पनि एकदम स्पेसल छ, कालो न कालो।
स्पेसल छ। यो चाहिँ मेरो भाइ है, यता हेर्नु, कपाल चाहिँ दामी पालेको छ। यता हेर्नु
मासु खाने मासु, बङ्गुरको बोसो चमचम।
मासु, हामी चाहिँ यो सेतो बङ्गुर हो है गाइस।
मासु खाने मासु, बङ्गुरको बोसो चमचम।
मासु हामी चाहिँ यो सेतो बङ्गुर हो है गाइस।
यो अलिक ठुल्ठुलो पिस भयो, त्यही भएर दुई पिस दुई पिस गरेको क्या,
यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला। मासु कटिङ हुँदैछ, काट्न त यो अलिकति काटेर आएको, सानो सानो पिस गर्दैछौँ।
पकाउनु सजिलो।
पकाउन सजिलो भन्दा नि खान सजिलो, पकाउन त ठुल्ठुलो पिस पनि सजिलो हुन्छ। ल चाइनिज कट है भयो। अब चाहिँ
टमाटर यहीँ हाल्ने हो,
टमाटर एक साइडमा यहीँ हाल्ने। हाम्रो टमाटर चपिङ हुँदैछ।
चक्कु फेरि पोल्लो त्यहाँ
यो चाहिँ मसलाको लागि त्यही यसैमा मिक्स गरेर बच्यो भने भोलि हुन्छ होइन, पिसेर राख्नु।
मसला पुग्दैन र।
त्यहाँ अदुवा पनि छ, लसुन पनि छ।
धेरै
पहिला पहिला त ढुङ्गामा पिसेर पिस्थ्यो नि त, खोलाबाट ढुङ्गा ल्याएर
ढुङ्गा त उता फालेको, सिलौटा सिलौटा।
गाह्रो हुन्थ्यो त, गाह्रो हुन्छ पहिला पहिलाको बुढाहरूले जमानामा होइन। आजभोलि त सबै घर मिक्सर छ, बिजुली छ, अनि सामान पनि बोक्नु पर्दैन। गाउँ गाउँमा गाडीको बाटो पुगेको छ, बजारबाट गाडीले सामान ल्याइदिन्छ सबैको। पहिला पहिला त हिँडेर जानु पर्थ्यो नि त भारी बोक्न, 3 घन्टाको बाटो।
ल
गाइस मसला पिसाइ हुँदैछ। फाइनल्ली मसला पिसेर रेडी भयो गाइस, यहाँ हेर्न सक्नुहुन्छ। ल यो चाहिँ बङ्गुरको मासु, प्याज, टमाटर, प्याज, यो चाहिँ मसला। हाम्रो चाहिँ यहाँ म चाहिँ मासु पकाउनु लागि ग्यास बाल्दैछु। यो कराई बसालियो। बङ्गुरको मासु बोसो हुन्छ, पुग्छ। त्यो तेल तात्यो। अब म चाहिँ यसमा प्याज फुराउँदैछु। अब ग्यासै भइसकेको छ, फ्राई भएर। अब हामी चाहिँ यहाँ मासु हाल्न जाँदैछौँ गाइस। नुन बेसार अहिले हाल्ने हो, त्यो पछि एक चम्मच है। बेसार हाल्नु गाइस। यो चाहिँ बेसार, शुद्ध बेसार है, अर्गानिक, हाम्रै घरमा पिसेको अर्गानिक बेसार। अर्गानिक खाउँ, स्वस्थ रहौँ। अहिले गाइस मसला हाल्यौँ। ल फाइनली हाम्रो मासु यहाँ खरिन लागेको छ है गाइस। मसला है त गाइस अलिकति। यो चाहिँ हाम्रो भात मासुसित खाना। यो चाहिँ अर्गानिक, हाम्रै घरमा, हाम्रै घरको धान कुटेर बनाएको चामल, अर्गानिक चामल है, हाम्रै खेतको धानको चामल। यो चाहिँ भात।
अब मासु खरियो। अब हामी यसमा टमाटर एड गर्छौँ। म चलाउँछु राम्रोसँग राम्रोसँग चलाएर ढाक्छु एकछिन। त्यसपछि टमाटर छोड्छ है गाइस, हेर्दै गर्नु होला, किप वाचिङ। फाइनल्ली गाइस हाम्रो चाहिँ यहाँ टमाटर गलिसकेको छ है। अब यसमा चाहिँ हामी थोरै झोल राख्नेछौँ है, पानी खतरनाक गर्ने थोरै होइन, पुग्यो, पुग्छ र।
बोल्ने क्या
ल
कलापुबा।
ल, अब यसलाई एकछिन ढक्कन लगाएर राखिसकेपछि खानाको लागि रेडी हुन्छ है गाइस। ल गाइजहरू, अब हाम्रो चाहिँ खाना खाने बेला भयो। यो चाहिँ डिनर। अब चाहिँ बारीमा मकै खन्नु छ। बिहान बिहान उठेर 2-2 घन्टा चाहिँ मकै खनेपछि यो चाहिँ मासु है गाइस।
ल मासु
यो चाहिँ हाम्रो भाग लाग्दैछ है गाइस।
बोसो दिनु
हेर्नुहोस् गाइस,
ल मिरिच दियो, बोसो दियो। कहाँ भेन्टा
भेन्डी र आलु यहाँ ल
भातभन्दा सब्जी धेरै।
ठिक छ ठिक छ ठिक छ।
म त सुरु गरेँ है गाइज।
ल यो चाहिँ फर्स्ट बाइट, पहिलो घाँस। लाइट गएको थियो, लाइट चाहिँ आयो। ल गाइस सर्लक्क लाएर नजिकबाट
मिठो मिठो।
फेरि लाइट गयो है गाइस, मिठो छ। अब अरे बाबुआ, ए बन्धु भाइ, के खाएपछि? खाना खाएपछि है गाइस। चाहिँ रातिको खाना डिनर भन्नुपर्छ गाइस। दामी छ। अर्को पऱ्यो खोर्सानी कागती, यो चाहिँ के रहेछ, हड्डी मासु। फाइनल्ली गाइजहरू, मेरो चाहिँ रातिको खाना खाएर सकियो डिनर। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्नु है गाइज भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। Bye bye, keep watching, keep sharing and keep loving. See you on next vlog. Bye bye. शुभरात्रि।